सम्पूर्ण साथीहरू नमस्कार। आज हामी सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 को बारेमा केही छलफल गर्न गइरहेका छौँ। यो चाहिँ साइटिजको आधारमा बनेको एक्ट हो। साइटिज भनेको वन्यजन्तुको तथा वनस्पतिको व्यापार नियन्त्रण गर्ने एउटा के हो भन्दा महासन्धि हो है त। यो प्रमाणीकरण कहिले भयो भन्ने कुरा जान्न पर्यो। सुरुमा कहिले भयो प्रमाणीकरण, प्रमाणीकरण भएको कुरा हामीले जान्न पर्यो। यो चाहिँ हाम्रो 2074 1 महिना 10 गते चाहिँ प्रमाणीकरण भयो। अनि यो चाहिँ यसको पहिलो संशोधन गर्ने चाहिँ ऐन भनेको के हो, पहिलो संशोधन चाहिँ 2075 भयो। 2075 11/10 चाहिँ यसको पहिलो संशोधन भयो। अब नेपाल पक्ष भएको सङ्कटापन्न वन्य तथा वनस्पतिका प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि 1973मा चाहिँ साइटिजको महासन्धि भएको थियो। त्यसमा चाहिँ यसको कार्यान्वयन गर्नका लागि गर्न तथा सङ्कटापन्न वन्यजन्तु र वनस्पतिका विभिन्न प्रजातिको संरक्षण र त्यसको अन्तर्राष्ट्रिय व्यापारलाई नियमन तथा नियन्त्रण गर्नका लागि कानुनी आवश्यकता वाञ्छनीय भएकोले यो नियम बनाइएको हो। यो नियम किन बनाइएको भन्दा यो एउटा महासन्धि अनुसार चाहिँ नेपाल जुन चाहिँ सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार छ सम्बन्धी महासन्धि छ 1973, त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि अथवा त्यसलाई पालना गर्नको लागि चाहिँ यो चाहिँ सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 यो बनेको छ। अनि परिभाषामा दिएको छ। अब अनुमति पत्र भनेको छ। अनुमति पत्र भनेको दफा 6 को उपदफा 1 मा तथा दफा 8 को उपदफा 3 बमोजिम दिएको अनुमति पत्र भन्ने सम्झिनुपर्छ। तल दिएको छ, तिनीहरूलाई चाहिँ सम्झिनुपर्छ। विभिन्न परिभाषा दिएको छ। अनि दुर्लभ वन्यजन्तु वा वनस्पति भन्नाले महासन्धिको अनुसूची 1 मा उल्लेखित वन्यजन्तु वा वनस्पतिको कुनै प्रजाति उपप्रजाति सम्झिनुपर्छ भनेको छ। अनि पछि नमुना भनेको के हो भन्दा नमुना भनेको के हो, नमुना भनेको स्याम्पल हो। स्याम्पल चाहिँ नमुना हो। जस्तै के हुन्छ भन्दाखेरि कुनै पनि वन्यजन्तु तथा वन्यजन्तुको जीवित वा मृत शरीर वा त्यस्तो वन्यजन्तुको शरीरको कुनै अङ्ग जस्तै अंश, रगत, दाँत, रियाल, हाड, छाला, रौँ वा सिङ वा कुनै पदार्थ वा त्यस्तो पदार्थको सम्मिश्रणबाट बनेको तयार भएको वा प्रयोग भएको कुनै वस्तु र वनस्पतिको हकमा चाहिँ कुनै पनि वनस्पतिको टुक्रा, पातहरू, बिउ, बोक्रा, जराहरू त्यसको सम्मिश्रणबाट बनेको तयार वा प्रयोग भएको कुनै वस्तु वा सोको सार तत्त्व भनेको चाहिँ के भन्दा नमुना हो। नमुना भन्नाले चाहिँ अब हामीले जस्तै कुनै पनि वन्यजन्तुको छालाबाट चाहिँ बेल्ट बनायौँ होइन, बेल्ट बनायौँ भनेपछि त्यो बेल्ट पनि के हो भन्दा नमुना हो है त। किनभने त्यो सम्मिश्रणबाट तयार भएको वस्तु हो नि त। त्यही भएर चाहिँ के हो, यो पनि एउटा हाम्रो नमुना हो। त्यस पछाडिबाट निकासी भनेको नेपालबाट बाहिर निकासी गर्ने काम सम्झिनुपर्छ र त्यो शब्दले पुनः निकासी समेतलाई जनाउँछ। अर्को छ नियन्त्रित प्रजाति क्याप्टिभ ब्रिडिङ भन्नाले दुर्लभ वन्यजन्तुको एक्सिटिभ कन्जर्भेसन गर्नका लागि वंश संरक्षण गर्ने उद्देश्यको लागि प्रजनन गराई त्यसबाट प्रथम पुस्ताको वन्यजन्तु पैदा गर्ने वा दुर्लभ वनस्पतिको परस्थानीय संरक्षण गरी वंश संरक्षण गर्ने उद्देश्यले लागि रोप्ने, हुर्काउने, बढाउने त्यसबाट बिउ उत्पादन गर्ने काम सम्झिनुपर्छ भनेको छ। क्याप्टिभ ब्रिडिङ भनेको जस्तै एक्सिटिभ कन्जर्भेसन कुनै जूमा, बोटानिकल गार्डनहरूमा चाहिँ हाम्रो वनस्पतिको जूमा चाहिँ एनिमलको चाहिँ क्याप्टिभ ब्रिडिङ गराएर त्यहाँभित्र ब्रिडिङ गराएर चाहिँ हाम्रो प्रत्यक्ष निगरानीमा त्यसको बिउ बिजन जोगाउने संरक्षण गर्ने कार्य भनेको क्याप्टिभ ब्रिडिङ हो। अब महासन्धि भनेको के हो? संयुक्त राष्ट्रसङ्घको वासिङटन डिसीमा सन् 1973 मार्च 3 तारिकका दिन सम्पन्न भएको चाहिँ सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिका लागि अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि भने Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भनेको साइटिज हो। यो साइटिजको कुरालाई चाहिँ यसले यहाँ यसरी इङ्कित गरेको छ, कहिले भयो भन्ने कुरा छ महासन्धि। त्यसपछि लोपोन्मुख वन्यजन्तु भन्नाले महासन्धिको अनुसूची 2 मा उल्लेखित चाहिँ के छन् भन्दा वन्यजन्तुको प्रजाति उपप्रजाति सम्झिनुपर्छ। वैज्ञानिक निकाय भनेको के हो, व्यवस्थापन निकाय भनेको के हो, सङ्कटापन्न वनस्पति भनेको के हो, संरक्षक भनेको को हो, संरक्षित वन्यजन्तु वनस्पति भनेका के के हुन्, संस्था भनेको के हो, यहाँ परिभाषा दिएको छ, त्यो हेर्न सक्नुहुन्छ। परिच्छेद 2 मा चाहिँ सङ्कटापन्न वन्यजन्तु वनस्पति सोको नमुनाको कारोबार सम्बन्धी व्यवस्था गरिएको छ।
दुर्लभ वा लोपोन्मुख वन्यजन्तु वा वनस्पति वा सोको नमुनाको कारोबार गर्न, व्यापार गर्न नपाउने भनेको छ। कसैले पनि दुर्लभ वन्यजन्तु वनस्पतिको नमुना चाहिँ आफूले राख्न, खरिद बिक्री गर्न, प्रजनन ओसार पसार गर्न पाइन्न भन्ने कुरा गरेको छ। र चाहिँ दफा 6 बमोजिम अनुमति पत्र लिएर चाहिँ यस्तो काम गर्न, अनुमति पत्रमा के के शर्त छ त्यो अनुसार चाहिँ काम गर्न पाइन्छ भनेको छ। के काम गर्न पाइन्छ भन्दा वन्यजन्तुको पालन पोषण गर्न पाइन्छ, रोप्न हुर्काउन पाइन्छ वनस्पतिहरूलाई, नमुना उत्पादन गर्न, विदेशमा बिक्री गर्न भनेको छ, अध्ययन अनुसन्धान र परीक्षणका लागि पाइन्छ भनेको छ। त्यस पछाडि अब अनुमति पत्र माग गर्नुपर्ने भनेको ढाँचा तोकिएको ढाँचा दिएको छ, त्यो ढाँचा अनुसार चाहिँ अनुमति लिन पर्यो, त्यस्तो नमुना सङ्कलन गर्न अर्थात् पालन पोषण गर्नको लागि भनेको छ। परामर्श माग गर्नु भनेको परामर्श भनेको जस्तै वैज्ञानिक व्यवस्थापन गर्ने निकायको सिफारिस पनि चाहिन्छ भन्ने कुरा गरेको छ। अनि अनुमति पत्र दिन सक्ने कुरा गरेको छ। निकायबाट दफा 5 बमोजिम सिफारिस पत्र प्राप्त भएमा र व्यवस्थापन निकाय देहाय बमोजिमको अवस्था विद्यमान भएको कुरामा विश्वस्त भएमा यस्तो अनुमति पत्र दिन सकिन्छ व्यक्ति वा संस्थालाई भनेको छ। अब जस्तै पैठारी भनेको पैठारी बाहेकको अन्य कार्यको लागि अनुमति पत्र माग भएकोमा त्यस्तो वन्यजन्तु वनस्पतिको सोको नमुना अनुमति पत्र प्राप्त गर्ने व्यक्ति वा संस्थाको स्वामित्व वा नियन्त्रणमा रहेको देखिएमा यस्तो अवस्थामा चाहिँ दिन सकिन्छ, कस्तो अवस्थामा दिन सकिन्छ, कस्तो अवस्थामा दिन सकिँदैन भन्ने कुरा छ। अब चाहिँ अनुमति दिँदा चाहिँ शर्तहरू नियमहरू चाहिँ के गर्नु पर्यो, पालना गर्नुपर्छ। अनुमति दिनेले अर्थात् अनुमति लिनेले चाहिँ पालना गर्नुपर्छ भनेको छ। त्यस पछाडि हाम्रो छ जस्तै अब कसैले अनुमति पत्र दियो, मलाई अनुमति पत्र दियो भने अब मेरै त्यो अनुमति पत्रको आधारमा मेरो अर्को साथीलाई चाहिँ मैले चाहिँ त्यो अनुमति पत्र चाहिँ त्यसरी उसले प्रयोग गर्न पाउने गरी हस्तान्तरण गर्ने छैन। अब उसले गर्न चाह्यो भने चाहिँ उसले छुट्टै अनुमति पत्र लिन पर्ने छ भन्ने कुरा लेखेको छ। अनि अनुमति पत्र रद्द गर्ने कुरा छ, जस्तै प्रतिकूल कार्य हुने गरी कार्य गरेमा चाहिँ अनुमति पत्र रद्द हुने कुरा गरेको छ। अब यहाँ हाम्रो छ, अब हामी गइरहेका छौँ यो उत्पत्तिको प्रमाणको कुरा छ। उत्पत्तिको प्रमाणमा चाहिँ उत्पत्तिको प्रमाण र निकासी अनुमति आवश्यक हुने भन्ने कुरा छ। भए तापनि कुनै पनि समस्या वन्यजन्तु वनस्पतिको नमुना पैठारी गर्दा त्यस्तो वन्यजन्तु वनस्पतिको प्रजातिको अनुसन्धानको महासूची 3 मा समावेश गर्ने मुलुकले प्रदान गरेको उत्पत्तिको प्रमाणपत्र निकासी अनुमति पत्र आवश्यक पर्नेछ भनेको कहाँबाट त्यो आएको, त्यसको ठाउँ ओरिजिन कहाँ हो र चाहिँ निकासी गर्ने कहाँ भनेको निकासी गर्ने चाहिँ अनुमति पत्र चाहिँ मुलुकले प्रदान गर्नुपर्छ भन्ने कुरा छ। पुनः निकासी सम्बन्धी व्यवस्था भनेको के हो? एकपटक नेपालभित्र पैठारी गरी पठाएको सङ्कटमा पर्ने वन्यजन्तु वनस्पति वा सोको नमुना इत्तफाक बमोजिम पुनः निकासी अनुमति प्रदान नभई निकासी हुन सक्ने छैन भनेको एकचोटि आइसकेको छ नेपाल, जस्तै एकचोटि आइसकेको छ अनि फेरि त्यसलाई चाहिँ फेरि पनि पठाउनु पर्यो भनिसकेपछि के हुनुपर्छ भन्दा त्यो चाहिँ फेरि पनि प्रमाणपत्र अर्थात् अनुमति आवश्यक पर्छ, त्यो पहिलेको आधारमा गर्न पाइँदैन भन्ने कुरा छ। त्यसपछि बमोजिमको वन्यजन्तु वनस्पतिको नमुना पुनर्निकासी गर्न चाहने व्यक्ति वा संस्थाले निवेदन दिने, यस्तै सम्पूर्ण कुराहरू यस्तै छ। जोखिम नहुने कुरा छ। अनुमति पत्र प्राप्त गर्दा वन्यजन्तुको अस्तित्व लोप नहुने वा त्यसको खतरा वा जोखिम नहुने र जुन प्रयोजनका लागि अनुमति पत्र प्रदान गरिएको हो सो प्रयोजनका लागि मात्र प्रयोग गर्ने कुरामा सुरक्षित हुने गरी प्रदान गर्नुपर्नेछ भन्ने कुरा छ। अनि अब हाम्रो के छ भन्दा अर्को चाहिँ सङ्कटमा वन्यजन्तु वनस्पति वा त्यसको नमुना कारोबार गर्न अनुमति गर्नपछि अनुमति पत्र प्राप्त व्यक्ति संस्था वा निकायले त्यस्तो व्यक्ति वा वनस्पति वा सोको नमुना के कसरी प्रयोग गरेको छ भने निगरानी गर्नुपर्नेछ भनेको चाहिँ अख्तियारी दिएको निकायले नियमित चाहिँ निगरानी गर्न पर्यो भनेको छ। नियमित निगरानी गर्नुपर्छ, अनुगमन गर्नुपर्छ भनेको छ। भनेपछि अनुमति गर्दा जुन अनुसार प्रयोजनको लागि चाहिँ अनुमति मागेको थियो त्यो अनुसारमा चाहिँ काम गरेन भने के गर्ने, जुनसुकै बेला त्यस्तो वनस्पतिको नमुना चाहिँ के गरिन्छ, जफत गर्न सक्ने, नियन्त्रणमा लिन सक्ने भन्ने कुरा छ। अनि त्यसपछि महासन्धिको पक्ष राष्ट्र हुनुपर्ने छ। कुनै पनि तापनि वन्यजन्तु वा वनस्पति वा सोको नमुना महासन्धिको पक्ष भएको राष्ट्रमा मात्र निकासी मात्रै अनुमति प्रदान गरिदिनेछ भनेको चाहिँ निकासी गर्दा चाहिँ अब इन्डियामा निकासी गर्नु पर्यो भने इन्डिया पनि महासन्धिको पक्ष राष्ट्र हुनुपर्छ भन्ने कुरा छ। अनि सङ्कटापन्न वन्यजन्तु वा सोको नमुना दर्ता सम्बन्धी व्यवस्था भनेको छ, दर्ता गर्ने कुरा छ, दर्ता गर्ने कुरा छ। यसभन्दा पहिला यो नियम ऐन कानुन आउनुभन्दा पहिला चाहिँ गरिएको छ भन्दा अब तिनीहरूले चाहिँ तोकिएको अवधिभित्र दर्ता गरी दर्ताका लागि निवेदन दिने भनेको छ। निवेदन परेमा चाहिँ व्यवस्थापन निकाय विश्वस्त भयो र उनीहरूलाई बिलिभ भयो भने चाहिँ उनीहरूले चाहिँ दर्ता प्रमाणपत्र प्रदान गर्छन् र कार्यावधि पुरा नगरिराखेको वन्यजन्तु चाहिँ अब चाहिँ के भन्छ जोखिम छ भने चाहिँ तिनीहरूले के भन्छ त्यसलाई जफत गर्ने भन्ने कुरा छ व्यवस्था। त्यसपछि दर्ता शुल्कहरूको नवीकरण दर्ता शुल्क अनिवार्य बमोजिम हुनेछ, चाहिँ दर्ता शुल्कको व्यवस्था गरिएको छ। अनि पैठारी गरिएको सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना दर्ता गर्नुपर्ने भनेको छ। यो ऐन वा यो ऐन अन्तर्गत बनेको नियम बमोजिम नेपालमा पैठारी गरिएका सङ्कटापन्न वन्यजन्तु वा वनस्पति वा सोको नमुना तोकिए बमोजिम दर्ता गर्नुपर्छ भन्ने कुरा छ। पैठारी गरिएको कति दिनभित्र, 35 दिनभित्र देखाएको कागज सङ्कलन गरी निवेदन दिनुपर्छ। जस्तै त्यो वन्यजन्तु वा वनस्पतिको सोको नमुना निकासी गर्न सम्बन्धित मुलुकको अधिकार प्राप्त निकायले दिएको अनुमति पत्र, वन्यजन्तु उत्पत्तिको प्रमाणपत्र चाहिन्छ। अनि व्यवस्थापन निकायले पैठारी गर्न दिएको अनुमति पत्र र भन्सार महसुल चुक्ता गरेको निस्सा, त्यस्तो वन्यजन्तु वनस्पतिको नमुना स्वस्थताको प्रमाणपत्र, यो चाहिँ निरोगी हुनु पर्यो छ भन्ने कुरा एउटा प्रमाणपत्र चाहियो। अब कतिवटा प्रमाणपत्र चाहियो भन्दा एउटा चाहिँ पैठारी गर्नका लागि आएको सम्बन्धित मुलुकले दिएको चाहिँ के भन्छ त अनुमति पत्र चाहियो। अनि उत्पत्ति कहाँबाट उत्पत्ति भयो, ओरिजिन कहाँ भन्ने कुरा थाहा हुनु पर्यो। अनि अर्को छ हाम्रो चाहिँ व्यवस्थापन गर्ने निकायले दिएको अनुमति, एउटा देशको पनि चाहियो, अन्त त्यसलाई व्यवस्थापन गर्ने कुनै निकाय छ भने त्यसले त्यसको अनि पनि हाम्रो के चाहियो, अनुमति पत्र चाहियो। अनि भन्सार महसुल चुक्ता गरेको निश्चय चाहियो र स्वस्थताको प्रमाणपत्र चाहियो। आवश्यक जाँचबुझ गरी चाहिँ के गरिन्छ, पैठारी गरिएको व्यवस्था देखिएमा व्यवस्थापन निकाय त्यस्तो वन्यजन्तु नमुना दर्ता गरी प्रमाणपत्र सम्बन्धित व्यक्तिलाई तोकिए दर्ता प्रमाणपत्र दिन सकिनेछ भनेको छ। हस्तान्तरण गर्न नहुने भन्ने कुरा छ। कुनै पनि सङ्कटापन्न जन्तु वनस्पति सोको नमुना निकाय व्यवस्थापन तोकिएको अधिकारीको अनुमति बिना हक हस्तान्तरण गर्ने वा नामसारी हुने छैन र नमुना नामसारी गर्न अनुमति प्रदान गर्ने समय तोकिए व्यवस्था हुनेछ भनेको छ। तोकिए भनेको यो चाहिँ नियमावलीमा लेखिएको कुरा छ भनेको। अब चाहिँ व्यवस्थापन निकायको भन्ने कुरा हुन्छ नि, एउटा मुलुक भयो एउटा, अनि अर्को व्यवस्थापन निकायको प्रमाणपत्र भनेको नि माथि। व्यवस्थापन निकायको नेपालको हकमा भनेको छ वन्यजन्तुको हकमा, यो एकदम सोधिराख्ने क्वेसन है, तपाईँले एकदम ध्यान दिएर सुन्नु होला। वन्यजन्तुको हकमा भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, यसमा चाहिँ को भन्दा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। वनस्पतिको हकमा वन तथा भू संरक्षण विभाग, वन तथा भू संरक्षण विभाग भनेको छ है त। अब व्यवस्थापन गर्ने निकायको को साइटिसका यिनी जुन चाहिँ व्यवस्थापन निकाय तथा वैज्ञानिक निकाय यो ऐनको प्रयोजनका लागि निकायले व्यवस्थापन निकाय मानिएको छ भनेको छ। अब जुनसुकै कुरा लेखेको भए तापनि नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी कुनै खास वन्यजन्तु वनस्पति सोको नमुना सम्बन्धमा कुनै खास निकायलाई व्यवस्थापन निकायको रूपमा तोक्न सक्नेछ। अब नतोकेको खण्डमा चाहिँ के भने यिनीहरू पनि तोक्यो भने तोकिहाल्यो। अब यिनीहरूको काम कर्तव्य अधिकार के हो भन्दाखेरि चाहिँ जुन चाहिँ छ हाम्रो बमोजिमको वनस्पतिको नमुना निकासी पैठारी भए नभएको सम्बन्धी अनुगमन गर्ने काम, अनि त्यसपछि अनुमति पत्रमा उल्लेखित शर्त उल्लङ्घन गरेमा अनुमति रद्द गर्ने काम, अनि अध्ययन अनुसन्धान प्रचार प्रसार गर्ने काम र महासन्धिको कार्यान्वयनको स्थितिका सम्बन्धमा कुनै गर्नुपर्ने नीतिगत संस्थागत र कानुनी उपायमा सम्बन्धमा नेपाल सरकारको तर्फबाट आवधिक प्रतिवेदन तयार गर्ने काम, महासन्धि वा कार्यान्वयनमा आवश्यक सहयोग गर्ने काम, अनि तोकिए बमोजिमको अन्य कार्य गर्ने भनेको यो चाहिँ हाम्रो यो व्यवस्थापन निकायको काम कर्तव्य र अधिकारको कुरा गरेको छ है त। त्यसपछि वैज्ञानिक निकायको भन्ने छ, एउटा व्यवस्थापन गर्ने निकाय र अर्को चाहिँ वैज्ञानिक निकाय। एकदमै झुक्काउने क्वेसन, दुईवटा क्वेसन छ यसमा।
व्यवस्थापन गर्ने निकाय कुन हो र वैज्ञानिक निकाय कुन हो? अब वैज्ञानिक निकाय भनेको साइन्टिफिक अथोरिटी कसको छ? साइन्टिफिक अथोरिटी साइन्टिफिक अथोरिटीको लागि छ एउटा चाहिँ प्राकृतिक विज्ञान सङ्ग्रहालय त्रिभुवन विश्वविद्यालयको, वनस्पतिको चाहिँ वनस्पति विभाग। अब वन्यजन्तुको हकमा चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राकृतिक सङ्ग्रहालय विज्ञान सङ्ग्रहालय हो। अनि वनस्पतिको चाहिँ वनस्पति व्यवस्थापन गर्ने निकाय चाहिँ वन्यजन्तुको हकमा के होला भन्दाखेरि त्रिभुवन विश्व के अरे हाम्रो DNPWC वन्यजन्तु तथा त्यो हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो DNPWC। अनि अर्को छ वनस्पतिको हकमा चाहिँ वन तथा भू संरक्षण विभाग छ व्यवस्थापन गर्ने निकाय। अनि वैज्ञानिक निकाय चाहिँ यो प्राकृतिक नमुनाको सम्बन्धमा प्राकृतिक विज्ञान सङ्ग्रहालय र चाहिँ वनस्पतिको सङ्ग्रहमा वनस्पति विभागलाई गरेको छ। अब जुन तोके पनि कुनै पनि खास वैज्ञानिक निकायलाई चाहिँ खास प्रयोजनको लागि चाहिँ नेपाल सरकारले दिन सक्छ भन्ने कुरा गरेको छ है त। अनि त्यस पछाडि अब यी वैज्ञानिक निकायको काम कर्तव्य अधिकार के हो भन्ने कुरा छ। वैज्ञानिक निकायको काम कर्तव्य अधिकारको कुरा गर्नुपर्दा अब के गर्नुपर्दा चाहिँ के हुन्छ भन्दा नेपालभित्र पाइने सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति वा त्यसको अस्तित्वको बारेमा नियमित रूपमा चाहिँ व्यवस्थापन निकायले आवश्यक परामर्श दिने काम गर्छ। यसले भनेको परामर्श दिने काम कसको भन्ने कुरा सोध्यो भने कसको लेख्ने? परामर्श दिने काम चाहिँ वैज्ञानिक निकायको परामर्श दिने काम हो। जस्तै अब वैज्ञानिक निकायको चाहिँ परामर्श दिने काम हो, प्रदान गर्ने र त्यस्तो अध्ययन अनुसन्धानको लागि आवश्यक रूपमा प्रतिवेदन तयार पार्ने काम चाहिँ यो वैज्ञानिक निकायको हो। वनस्पतिको नमुनाको स्वस्थताको प्रमाणपत्र जारी गर्ने कसले गर्छ भन्ने कुरा सोध्यो भने के लेख्ने? नमुना तथा स्वस्थताको प्रमाणपत्र चाहिँ हाम्रो चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ वैज्ञानिक निकायहरूले चाहिँ नमुना तथा स्वस्थताको प्रमाणपत्र प्रदान गर्छन् है त। अनि अब अनि विभिन्न वन्यजन्तु परिचय, पहिचान, वर्गीकरणको बारे निर्णय गर्ने अनि सङ्कटापन्न वन्यजन्तु प्रजातिका बारे व्यवस्थापन निकायलाई आवश्यकता अनुसार सल्लाह तथा परामर्श उपलब्ध गराउने, महासन्धिमा सूचीकृत सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति प्रजातिको वैज्ञानिक तथा प्राविधिक विषयमा प्रचार प्रसार गर्न लगाउने र सङ्कटापन्नको लागि महासन्धिको समन्वय गर्ने वैज्ञानिक कामहरू चाहिँ वैज्ञानिक निकायले गर्छ। जस्तै स्वच्छताको प्रमाणपत्र जारी गर्ने काम, आवश्यक चाहिँ अध्ययन अनुसन्धानमा सहयोग गर्ने काम, अनि चाहिँ वन्यजन्तुको परामर्शको नेमिङ गर्ने काम, जस्तै कुन नामको पहिचान के हो, यिनीहरूको कहाँ छन् भन्ने कुरा यो कुर्ने काम, अनि वैज्ञानिक विषयमा प्रचार प्रसार गर्ने काम चाहिँ वैज्ञानिक निकायले गर्छ। व्यवस्थापन सम्बन्धी पाटोहरू चाहिँ कसले गर्छ? व्यवस्थापन निकायले गर्छ। जस्तै यसमा चाहिँ अनुमति पत्रको अनुगमन गर्ने काम, अनि अनुमति पत्र अनुसार सकेसम्म रद्द गर्ने काम, अध्ययन अनुसन्धान प्रचार गर्ने गराउने र आवश्यक नीतिगत सहयोग गर्ने काम भनेको उसको काम हो। हाम्रो चाहिँ यो व्यवस्थापन निकायको काम हो। व्यवस्थापन निकायमा कुन कुन पर्छ भन्ने कुरा जान्नु पर्यो, TNPWC र वन तथा भू संरक्षण विभाग। र वैज्ञानिक निकायमा चाहिँ वन तथा वन्यजन्तुको हकमा चाहिँ त्रिभुवन विश्वविद्यालयको प्राकृतिक विज्ञान सङ्ग्रहालय छ, अनि वनस्पतिकोमा चाहिँ वनस्पति विभागको काम छ है त। अब चाहिँ कसुर गरेको मानिने भन्ने कुरा छ। कसुर र सजाय। कसुर गरेको मानि के दफा 3 बमोजिमका कार्यहरू गर्ने गराउने, आफूबाट आफूसँग राख्ने, पालन पोषण गर्ने अनुमति बिना कसुर, अनि बिक्री वितरण गर्ने, राख्ने, हुर्काउने, पैठारी गर्ने यो पनि कसुर, नमुना दर्ता नगरे यो पनि कसुर, अनुमति नलिई नमुना हक हस्तान्तरण वा नामसारी गरे यो पनि कसुर, र विपरीत कुनै कार्य गरे सबै कसुर। सबै यो चाहिँ अनुमति बिना चोरी निकासी पैठारी गर्न पाइएन, अनुमति लिएर पनि चोरी गर्न त पाइएन कि, तैपनि यो चाहिँ यो अनुमति यो चाहिँ हाम्रो विपरीतका कामहरू गर्ने, पालन पोषण गर्ने काम गरेमा पनि यसले चाहिँ कसुरको व्यवस्था गरेको छ भनेको छ है त। अब के छ भन्दा सजायको व्यवस्था छ। कसुर गरेपछि त चाहिँ सजाय त लिनै पर्यो, सजाय भोग्नै पर्यो है त। सजाय के को व्यवस्था छ भन्दा सजायको व्यवस्था चाहिँ दिएको कसुर व्यक्त गर्ने व्यक्तिले दिएको सजाय, नमुना सम्बन्धी कसुर गर्ने कसुरको मात्रा अनुसार 5 देखि 15 वर्षसम्म कैद वा 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँ जरिवाना वा दुवै वा दुर्लभ वनस्पति सोको नमुनाको सम्बन्ध अनुसारलाई कसुरको मात्रा अनुसार 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना दुवै। अब कसुरको मात्रा अनुसार 5 देखि 15 वर्षसम्म म्याक्सिमम् कति वर्षसम्म कसुर कति कति वर्षसम्म कैदमा राख्ने व्यवस्था छ भने 15 वर्षसम्म राख्न गर्नु पर्यो, टिक लाउनु पर्यो है त। 15 वर्षसम्म टिक लाउनु पर्यो। अनि त्यसपछि कतिदेखि कति भनेको 5 देखि 10 लाख रुपियाँसम्म पैसा, अर्थात् यो चाहिँ हेरी अनुसार 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 1 देखि 5 लाख रुपियाँ जरिवाना दुवैको व्यवस्था गरिएको छ भनेको छ। खमा के भन्छ, बमोजिमको लोपोन्मुख वन्यजन्तु वा सोको नमुना सम्बन्धी कसुर गर्नेलाई कसुरको मात्रा अनुसार 2 लाखदेखि 5 वर्ष 2 वर्षदेखि 10 वर्षसम्म कैद वा 1 लाखदेखि 5 लाखसम्म जरिवाना। यो चाहिँ सरर पढ्नुपर्छ, आफै पढ्नुपर्छ, घोक्नै पर्ने कुरा हो, चाहिँ मैले धेरै भनिनँ। अब यिनीहरू दफाको कुरा गरेको छ, माथिको हेर्दै पढ्दै गर्नुपर्छ। अब जफत गर्ने कुरा छ, हात हतियार सवारी साधन चाहिँ कसुर गर्नेसँग चाहिँ जफत गर्ने छ। अब मुद्दा अनुसन्धानको दायर, मुद्दाको अनुसन्धान तथा दायरी कुरा छ, अनुसन्धान अधिकारीको कुरा छ। यो कुरा चाहिँ हामी अर्को क्लासमा पढ्नेछौँ। त्यति दिनसम्मको लागि चाहिँ तपाईँहरूले पनि हेरिराख्नुहोस्। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त, धन्यवाद।